प्रदेश 2 का पर्यटकीय गन्तव्यहरूमध्ये महोत्तरीको सदरमुकाममा अवस्थित जलेश्वरनाथ महादेव मन्दिर पनि एक हो। शिवपुराणमा जलेश्वर महालिङ्गम रुद्रेण स्थापित स्वयम्भू स्वयं निर्मित महादेवको लिङ्ग प्रकट भएको धार्मिक विश्वास छ। महादेवको लिङ्ग बाह्रै महिना जलभित्रै रहेकाले पनि जलेश्वरनाथ महादेव नामाकरण गरिएको किंवदन्तीमा उल्लेख छ।
यहाँको पौराणिक मान्यता हो कि यहाँ जति पनि मान्छेहरू आउँछ त्यो यहाँबाट दुखी भएर कहिले पनि फर्किँदैन, खुसी भएर नै फर्किन्छ।
विक्रम सम्वत 1869तिर तत्कालीन राजा श्री 5 गिरवान युद्ध विक्रम शाहले मन्दिर स्थापना गरेका हुन्। 275 बिघा क्षेत्रफलमा मन्दिर परिसर छ, तर मन्दिरको सम्पत्ति कहाँ के कति छ, कसले यसको संरक्षण सम्वर्धन गर्छ भन्ने कुरो कुनै अत्तोपत्तो छैन। आर्थिक अभावले मन्दिरको पूजापाठ सञ्चालन गर्न समेत समस्या छ।
सबैभन्दा नराम्रो स्थितिमा छ। यहाँ आएपछि पर्यटकले केही सूचना पाउँदैनन्, सूचना केन्द्र पनि छैन। सबैभन्दा पहिला जलेश्वरमा सूचना केन्द्रको व्यवस्थापन स्थानीय सरकारबाट अथवा पर्यटन मन्त्रालयबाट हुनसक्छ, त्यो गरिदिनु पर्यो। र अर्को लगानीको सम्भावना कहाँ कहाँ हुनसक्छ, सरोवरहरू कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी आर्थिक उपार्जन यहाँका व्यापारी अथवा यहाँका कुनै व्यवसायीहरूले कसरी यसबाट अर्थोपार्जन गर्ने, त्यस हिसाबमा गयो भने समग्र विकास हुन सक्छ जलेश्वरको।
मन्दिरको पाठपूजा गर्न जेनतेन गुठी संस्थानले सहयोग गर्दै आएको छ। गुठी संस्थानले वार्षिक 58,600 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। धार्मिक आस्थाको धरोहर भए पनि राज्यको ध्यान नपुग्दा जलेश्वरनाथ मन्दिर छायामा परेको छ। यस क्षेत्रको ऐतिहासिक तथा धार्मिक महत्त्वलाई प्रवर्धन गर्न स्थानीयले प्रयास गर्दै आएका छन्। स्थानीयको पहलमा मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रयास जारी छ। पर्यटकीय सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने दायित्व स्थानीय सरकारको पनि हो। स्थानीय सरकारकै व्यवस्थाले यो मन्दिर छायामा परेको हो। यद्यपि स्थानीय जनप्रतिनिधिहरू वर्षेनी धार्मिक पर्यटक आगमन बढेको जवाफ दिन्छन्।
साल में अपने के 30 से 40 हजार दर्शनार्थी सब आयल है। एवरी हम सब लगभग लगभग प्रचार प्रसार भी भेलिए, 70-80 हजार के लगभग में दर्शन होती।
संविधानले नै प्रदेशलाई पर्यटकीय क्षेत्रहरूको प्रवर्धनका लागि पर्यटकीय क्षेत्र घोषणासँगै विकास गर्न दायित्व दिएको छ। तर प्रदेश सरकारले जलेश्वर जस्ता धार्मिक आस्थालाई प्याकेजमै प्रवर्धन गर्ने आश्वासन दिँदै आएको छ।
खास गरेर जलेश्वरको सन्दर्भमा प्रदेश सरकारले यसलाई ट्रस्टीकरण गर्ने योजना बनाइसकेको छ। सरकारले आफ्नो नीति कार्यक्रममा ल्याइसकेको छ। मलाई लाग्छ कि अब हामी कार्यक्रम पनि बनाइसकेका अवस्थामा छौँ। यो प्रभावकारिता ढङ्गले जलेश्वरलाई समृद्धि बनाउनको लागि र जलेश्वरनाथलाई समृद्ध बनाउनको लागि हामीले आफ्नो कार्यक्रम ल्याउँछौँ र ट्रस्ट लगायतका अन्य त्यहाँका पूर्वाधार लगायतका विकासका विषयहरूमा प्रदेश सरकार लागि परेको छ।
वर्षभरि जलमै रहने धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको जलेश्वर महादेव मन्दिरको संरक्षण सम्वर्धन प्रवर्धनसँगै यसको जायजेथाको सुरक्षा गर्न स्थानीय सरकार प्रदेश सरकारको पहिलो ध्यान पुग्न आवश्यक छ। धार्मिक पर्यटनको अब्बल गन्तव्य बन्न सक्ने सम्भावनाको भरपूर उपयोग गरी पर्यटनबाट स्थानीयको जीवन सुधार गर्न सकिन्छ। महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
यो यसको विशेषता भन्नुपर्दा यहाँ विशेष गरिकन अब मान्छेको हरेक इच्छा आकाङ्क्षा पुरा हुने विश्वास छ। यहाँ पूजा गर्दाखेरि यहाँ मागेको इच्छा जुन मान्छेको इच्छा हुन्छ त्यो पुरा हुन्छ र यहाँको महादेव जलभित्र विराजमान हुनुहुन्छ। एकमात्र यहाँ यस्तो ठाउँ हो जहाँ पानीभित्र महादेव विराजमान हुनुहुन्छ र यो यहाँको पौराणिक मान्यता हो कि यहाँ जति पनि मान्छेहरू आउँछ त्यो यहाँबाट दुखी भएर कहिले पनि फर्किँदैन, खुसी भएर नै फर्किन्छ।
जलेश्वरनाथ मन्दिर परिसर मात्रै मन्दिरभित्र छ। अहिले जलेश्वर नगरपालिकाको मातहतमा यसका पोखरीहरू छन् र अन्य सम्पत्तिहरू व्यक्तिहरूको नाममा गइसकेको भनेर जानकारी हामीले पनि पाएका छौँ। र यसको अब कति सम्पत्ति छ, कहाँ छ, के छ, त्यस्तो खोजबिन अहिलेसम्म कुनै निकायबाट हुन सकेको छैन। जसरी जलेश्वरनाथ मन्दिर को गिरवान युद्धको समयमा तत्कालीन राजा गिरवान युद्धको समयमा 575 बिघा यहाँका महन्तज्यूलाई महादेव मन्दिर व्यवस्थापन गर्न, पूजापाठ गर्न लगायतको क्रियाकलाप गर्न प्रदान भएको थियो। यो समय चाहिँ सुगौली सन्धि हुनुभन्दा केही वर्ष अगाडिको हो। अब अनुमानित यसको 1869 भनेर अनुमान गरिन्छ, यो सालमा हो।
1869 साल त्यति बेला 575 बिघा यो ताम्रपत्रमा थियो, तर अहिले ताम्रपत्र फोटोकपी उपलब्ध हुने अवस्था छ। अब त्यसको ओरिजिनल कपी अब यहाँ पाउन त गाह्रै छ। हामीले अध्ययन गर्दा, त्यो खोज खबर गर्दा अहिलेसम्म पाउन सकेको छैन, तर त्यसको प्रतिलिपि भेटिएको छ। जसरी जलेश्वर महादेव यो क्षेत्रलाई पर्यटन मन्त्रालयले 100वटा गन्तव्य मध्येको एउटा गन्तव्य नेपालभरिमै पनि राखेको छ। प्रदेश सरकारले पनि यसलाई आफ्नो गन्तव्य स्थलमा राखिसकेको छ। यहाँ जलेश्वर नगरपालिका यो समग्र जति बेला दुईवटा कुरा हुन्थ्यो, जसरी मटिहानीमा वैष्णव सम्प्रदायहरूको मूल थलो हुन्थ्यो भने शैव सम्प्रदायहरूको लागि जलेश्वरमा मूल थलो हुने गर्थ्यो, जुन शिव पूजा अथवा भगवान शङ्कर महादेवलाई मान्नेहरूको मूल पूजा नेपालमै यसलाई मानिएको थियो। अब एउटा हामीले जनश्रुति सुन्दै आएको कुरा के छ भने पशुपतिमा पूजा हुनुभन्दा अगाडि जलेश्वरनाथबाट एउटा सिग्नल जान्थ्यो, त्यसपछि पशुपतिनाथको पूजा आरम्भ हुन्थ्यो। त्यस्तो एउटा तत्कालीन हामीले बाल्यकालदेखि नै सुन्दै आएको कुरा। कानुनहरूमा पनि हेर्दाखेरि स्थानीय सरकारको प्रदेश स्तरबाट जेसुकै भए पनि पर्यटनको क्षेत्रहरू घोषणा गर्न सक्ने भन्ने स्थानीय सरकारकै उसमा पनि छ। यो अब जलेश्वर महादेवको कुरा गर्दा यो अब राष्ट्रिय स्तरकै एउटा धरोहर हो, किनभने यो पुरातत्व महत्त्वले पनि एकदम महत्त्वपूर्ण मानिएको छ। हजारौँ वर्ष पुरानो गुफा छ, जहाँ गुफाभित्र शिव महालिङ्ग छ, वटवृक्ष छ जुन हजार वर्षभन्दा माथिको अनुमान गरिएको छ। तत्कालीन त्यति बेलाका मूर्तिहरू छन् जुन पुराना महत्त्वले हेर्दाखेरि यो महत्त्वपूर्ण ठाउँहरूलाई त्यसलाई के गर्नु पर्यो भने अन्य पुरातत्व अध्ययन गर्नेहरूको लागि पनि बाटो खुला गरिदिनु पर्यो। त्यसको लागि अब व्यवस्थापन कसरी गर्ने त्यो स्थानीय सरकारको मातहतमा छ। यसलाई पर्यटकीय क्षेत्र कसरी बनाउने, कुन आधारमा बनाउने, यसका मापदण्डहरू के के हुन सक्छन्, ती कुराहरू स्थानीय सरकारको मातहतमा छ। जहाँसम्म सहयोगको कुरा अब पर्यटन मन्त्रालय जुन सङ्घीय पर्यटन मन्त्रालयबाट कति ल्याउने, कसरी गराउने, त्यो सम्पूर्ण जिम्मेवार अथवा एउटा स्रोत अगाडि बढ्ने जुन व्यक्ति हुनु पर्यो, फोकल पर्सन जसलाई हामी भन्छौँ, स्थानीय सरकारका कुनै प्रतिनिधिले जिम्मेवारी लिनु पर्यो। मेयरबाट हुन सक्छ भने मेयर अथवा उहाँले तोकेको कुनै प्रतिनिधिलाई यी जिम्मेवारी दिएर समन्वय गर्ने, प्रदेशसँग समन्वय गर्ने, केन्द्रसँग समन्वय गर्ने र आउने सहयोगहरूलाई कसरी लगानी राम्रोसँग गराउने र सम्भावना के के हुन सक्छ त्यसका प्रस्तावनाहरू तयार गरेर विभिन्न निकायमा अब विदेशी दात्री निकायहरूबाट पनि पुरातत्व महत्त्वपूर्ण ठाउँहरूमा लगानी गर्ने त्यस्तो अहिलेसम्म पनि देखेको छ। त्यसको लागि सबैभन्दा पहिले जलेश्वर नगरपालिकाले पहल गर्नुपर्छ, त्यहाँ प्रस्तावना लेख्ने, त्यसपछि त्यहाँबाट हरेक निकायमा पठाउने र यसको एउटा उत्खनन गराउने कार्य पनि गर्नुपर्छ, किनभने पुराना ठाउँहरू छन्, केही ठाउँहरू उत्खनन गराउनुपर्छ र यसको एउटा बृहत कोरिडोर जुन जलेश्वरबाट रतबारा जहाँ नान्यकालीन जुन कर्णाट वंशीय राजाहरूले शासन गरेको त्यहाँ केही मूर्तिहरू त्यहाँ देखिन्छ। त्यसपछि सनुक्रागढ विद्यापतिको नाममा रहेको डीह छ जहाँ उहाँले केही प्राचीन ग्रन्थहरू रचना गर्नुभएको थियो। त्यसपछि मटिहानी यी सर्ट एउटा सर्किल बनाएर एउटा यी पर्यटकीय क्षेत्रलाई सँगै लिएर अगाडि बढ्यो भने अझ राम्रो हुन सक्छ। र त्यसपछि सबैभन्दा नराम्रो स्थितिमा छ। यहाँ आएपछि पर्यटकले केही सूचना पाउँदैनन्, सूचना केन्द्र पनि छैन। सबैभन्दा पहिला जलेश्वरमा सूचना केन्द्रको व्यवस्थापन स्थानीय सरकारबाट अथवा पर्यटन मन्त्रालयबाट हुन सक्छ, त्यो गरिदिनु पर्यो। र अर्को लगानीको सम्भावना कहाँ कहाँ हुन सक्छ, सरोवरहरू कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी आर्थिक उपार्जन यहाँका व्यापारी अथवा यहाँका कुनै व्यवसायीहरूले कसरी यसबाट अर्थोपार्जन गर्ने, त्यस हिसाबमा गयो भने समग्र विकास हुन सक्छ जलेश्वरको।
गत साल में अपने के 30 से 40 हजार दर्शनार्थी सब आयल है। एवरी हम सब लगभग लगभग प्रचार प्रसार भी भेल यऽ, 70-80 हजार के लगभग में दर्शन होते।
अब प्रदेशले अब यो प्रदेशलाई समृद्धिको आधार तोकेको छ। पर्यटन, कृषि र उद्योग यो प्रदेशको समृद्धिको आधार हो। त्यसमा पनि पर्यटन चाहिँ मूल आधार रहेको प्रदेश सरकारको ठहर रहेको छ। मात्र जलेश्वरनाथको होइन, सप्तरीको छिन्नमस्ता, सिराहाको सलहेस, धनुषाको धनुषाधाम, जनकपुरको जानकी मन्दिर, जलेश्वरको जलेश्वरनाथ, मोहतरीको परोल स्थान, रौजा मजार, गहवा मन्दिर, सिमरनगढ, गढीमाई लगायतका यो प्रदेशभित्र रहेका एकदम पर्यटकीय स्थलहरूलाई अब समृद्ध गर्ने, उन्नति गर्ने, त्यसलाई विकासको दिशामा लग्ने चाहिँ प्रदेश सरकारले नीति लिएको छ। यति मात्र होइन, अब विद्यापति लक्ष्मीनारायण स्थान, दसमैया बाबाको कुटी लगायतको ठाउँहरूलाई पनि प्राथमिकतामा राखेको छ। खास गरेर जलेश्वरको सन्दर्भमा प्रदेश सरकारले यसलाई ट्रस्टीकरण गर्ने योजना बनाइसकेको छ। सरकारले आफ्नो नीति कार्यक्रममा ल्याइसकेको छ। मलाई लाग्छ कि अब हामी कार्यक्रम पनि बनाइसकेका अवस्थामा छौँ। यो प्रभावकारिता ढङ्गले जलेश्वरलाई समृद्धि बनाउनको लागि र जलेश्वरनाथलाई समृद्ध बनाउनको लागि हामीले आफ्नो कार्यक्रम ल्याउँछौँ र ट्रस्ट लगायतका अन्य त्यहाँका पूर्वाधार लगायतका विकासका विषयहरूमा प्रदेश सरकार लागि परेको छ।